यिनीसँग धर्म कर्म छैन, देउबा र ओलीसँग। बुढो भन्दैनन् यिनले, महिला भन्दैनन्, यिनले हान्छन् गोली, हान्छन् लट्ठी। तर लट्ठी खाएर देशको लागि बोल्दाखेरि लट्ठी खाएर मर्न पनि ठिक छ।
बङ्गलादेशले त अझ छिटो बुझ्यो भन्दैछु, हामी त धेरै ढिला भइसक्यौँ, देशै नरहे तपाईँ हामी भोलि कसरी रहने?
सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झेर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ।
तिनटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। फेरि म एमाले हुँ पहिला नि, तर मदनको एमाले हुँ म।
देशलाई यस्तो सङ्कट परेको बेलामा पनि नेपाली सेना के हेरेर बस्दैछ भद्रकालीमा?
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त?
लाठी हानेर मुक्का हानेर म त हिजो हात खुट्टा भाँच्ने षड्यन्त्रपूर्ण ढङ्गले नै आएको थियो। धन्न धन्न साथीहरूले बचाएर।
हिजो राजाको विरुद्धमा, राणाको विरुद्धमा जनताहरू आए, अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
होइन, आज शान्तिपूर्ण तरिकाले हुन्छ।
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू।
बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने चाहिँ आज बेलुकासम्ममा चाहिँ एउटा स्ट्याटस चाहिँ बालेन शाहको आओस्। हिजो जुन हाम्रो युवा वर्गको साथीहरूमा चाहिँ कुटपिट भएको थियो, बालेन शाहको स्ट्याटस चाहिँ यसमा आओस् भन्न चाहन्छु म।
ओलीको ओह्रालो लाग्यो। यो क्रान्ति जो आज सुरुवात भयो नि, यो सुरुवात हो, यो क्रान्ति रुक्दैन। ओलीजी सुध्रेर बालन राई र कुलमान घिसिङलाई छोएनन्, अरू काम पनि राम्रै गर्दै गयो भने यो 3 वर्ष चलाउलान्, होइन भने 3 महिना पनि लाग्दैन। 3 करोड जनताको मनमा कालो बसिसकेको छ।
बालेन शाह भनेको त एउटा शक्ति हो नि त, अदृश्य शक्तिमा गनिन्छ के बालेन शाहलाई अहिले, बुझ्नुभयो नि? जुन शक्ति देखिँदैन, मिडियामा देख्नुहुन्छ तपाईँले बालेन शाहलाई, देख्नु भएको छैन, तर अदृश्य शक्ति हुनुहुन्छ बालेन शाह।
सुन्नुहोस् न, यहाँभन्दा अघि सहकारी प्रकरणका अथवा सहकारी पीडितहरू आज पनि सडकमा रुँदै हिँडेका छन् होइन? भुटानी प्रकरणको कुराहरू पनि रहे, विभिन्न काण्डहरू आए, त्यो बेला युवाहरू सडकमा देखिएन।
होइन, हामी सडकमै थियौँ।
आज एकाएक युवाहरू सडकमा देखिनु पछाडि चाहिँ यो परिचालितको भिड हो भनेका छन् है।
तपाईँले रिपोर्टिङको क्रममा घाइते हुनुभयो, आज तपाईँलाई अलि लाठीचार्ज भयो भनेदेखि तपाईँ रिपोर्टिङको क्रममै तपाईँको मृत्यु हुनसक्छ, तपाईँको परिवार विचलित हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ म पनि यो आन्दोलनलाई समर्थन गर्दै म आएको छु र युवा पुस्ता आउनुपर्छ भनेको किन भनेदेखि बुढाबाट देखिसक्यो, तपाईँको दिनको ट्याब्लेट झन्डै झन्डै 20वटा खाएर जीवन भ्रष्टाचार गर्नलाई बचाएका नेताहरूबाट अब देशलाई के गर्छन् भन्ने कुरा र देशलाई मुहार फेर्छन् भन्ने कुरा, 138को पछाडि लाग्ने नेताहरू त्यो 138 भन्दा उहाँहरूलाई अरू केही पनि छैन। चुनाव आउन्जेल हामी जनताको भोट माग्ने, त्यसपछि 138 संसदमा पुर्याएर तपाईँको जहिले पनि सरकारको र पावरफुल पोस्टमा बस्नलाई मात्रै नेताहरू अगाडि बढेका छन्। तपाईँ हाम्रो समस्या कसैले सुन्दैका छैन। हिजो बङ्गलादेशमा शेख हसिनालाई कसैले छुन नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन, त्यसपछि उहाँलाई आज उहाँको बहिर्गमन देख्न सक्नुहुन्छ। हिजो एउटा युवा पुस्ताले सानो आगोको झिल्काले कहाँ पुर्याइदियो।
गर्नेको बारेमा पनि ओली बालनको विरुद्ध जाने, ओलीजीले जब कुलमान घिसिङ र बालन शाहको विरुद्धमा जानुभयो, ओलीको गौरो आयो। के भन्छ गौरो? झाँक्री। झाँक्रीले के भन्छ? गौरो आयो भन्छ। ओलीजीले पहिले 3टा नेता मध्येमा ओलीजीले केही राम्रो काम गर्छन् कि इन्डियाको नाकाबन्द अड्डे भनेर हामीले भनिरहेका थियौँ। अब नेता तिनटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। फेरि म एमाले हुँ पहिला नि, तर मदनको एमाले हुँ म, माधव र ओलीको एमाले होइन।
त्यसको मतलब ओलीले केही गरेका छैनन्।
और ओलीले के गर्यो भने उद्योगपतिहरूको के भन्छ त्यो बगौता मिनागर भने एक स्टेज घटे। अर्को बालन शाहले न्यु रोडमा निशुल्क पार्किङ गराएकोमा शुल्क उठाउनुपर्छ भने ओलीको 2 स्टेप घट्यो। सोमना श्रेष्ठलाई ओली उखान टुक्का हाले 3 स्टेप घट्यो, खस्यो। ओलीको ओह्रालो लाग्यो।
राष्ट्रिय सरकारी ढुकुटीमा आउन पनि 22 अर्ब रकम चाहिँ तिमीहरू ल्याऊ, त्यति पनि भन्न नपाउनु। त्यो भनिरहँदा शान्तिपूर्ण ढङ्गले हामीले त्यो अलि पारी गरेर बानेश्वरबाट राउन्ड गरेर आइरहँदा यहाँ त्यति बेलासम्म हामीले केपी ओलीको नाम लिएका थिएनौँ, प्रधानमन्त्रीको नाम लिएका थिएनौँ। यहाँ आउँदा बित्तिकै नजिकै हो, यहीँ त हो नि, तपाईँले देख्न सक्नुहुन्छ, यो पछाडिको ब्याकग्राउन्डको दृश्य हो। केपी ओली मुर्दाबाद भन्दा बित्तिकै हाम्रो तिलक बम भन्ने इन्सपेक्टर साहब जो चाहिँ अहिले सिटी पुलिसमा कार्यरत हुनुहुँदैछ, अलिक भर्खर भर्खर हुनु, अलिक जोस जागर होला होइन, कुस्ती खेल्न आउनु भएको जस्तो लाग्यो। हामी कुस्ती खेल्ने तरिकाले आएको थिएनौँ, रेस्लिङको रुम होइन यो, रेस्लिङ खेल्न आएको थिएनौँ, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न आइरहेका थियौँ। उहाँ चाहिँ रेस्लिङ खेल्न आउनु भएको रहेछ, हामी त्यो तयारी नगरिकन आएको थियौँ। तथापि हाम्रो आन्दोलन, हाम्रो आवाज, हाम्रो लडाइँ सामान्य इन्सपेक्टरसँग होइन क्या, हाम्रो लडाइँ त प्रधानमन्त्रीसँग हो नि। त्यो इन्सपेक्टरसँग लडेर उनको औकात हामी बढाउन चाहँदैनौँ। जे भयो तब हामी जब केपी ओली मुर्दाबाद भन्ने शब्द निकाल्यौँ, त्यस पश्चात चाहिँ ए केपी ओली मुर्दाबाद भन्ने, हाम्रो गड फादरलाई मुर्दाबाद भन्ने भनेर त्यहाँबाट लछार्दै पछार्दै।
हिजोसम्म नेपाली कङ्ग्रेसले चाहिँ सहकारीको विषयमा चाहिँ विवादित भए, रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर चिच्याउँथे। आज स्काउटको जग्गा खाने मन्त्रीलाई ऊर्जा मन्त्री बनाएका छन्। आज स्वयं गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँको राजीनामा मागिरहँदाखेरि यो भ्रष्ट अधिनायकवादी सर्वसत्तावादी सत्ताको विरुद्धमा हामी लागिरहँदाखेरि यदि यसलाई तपाईँले अराजकता भन्नुहुन्छ भने अराजकता नै भन्नुहोस्। तर म सबै नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, अझै पनि यी भ्रष्ट नेताहरूको कार्यकर्ता भएर झोला बोकेर कानमा तेल हालेर नबस्नुहोस्। बारम्बार आज तपाईँ हाम्रो करको दुरुपयोग भइरहेको छ, राज्यको ढुकुटीको दोहन भइरहेछ, सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झेर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ। सोही कारणले गर्दा चाहिँ सबैजना आउनुहोस्, अब सडकमा उत्रिने बेला आएको छ।
अब के बङ्गलादेशले जुन खालको त्यहाँनिर माहौल बन्यो, यो अब नेपालमा पनि जरुरी छ भन्नु खोज्नु भएको यहाँले?
अब बङ्गलादेशले त अझ छिटो बुझ्यो भन्दैछु, हामी त धेरै ढिला भइसक्यौँ, देशै नरहे तपाईँ हामी भोलि कसरी रहने? 84सम्म तपाईँ हामी कुर्न सक्छौँ त उनीहरूको पछाडि?
होइन, तर ओली सरकार अहिलेको अवस्थामा त जसरी लागिरहेछ नि, भन्नुभएको छ कि सुशासनको पक्षमा हामी अब नो कम्प्रोमाइज, कसैसँग पनि कम्प्रोमाइज गर्दैनौँ भन्नुभएको छ कि अब हामी विश्वास नगर्ने। त्यसो भए
अब होइन सुन्नुहोस् न, उहाँले पनि त पटक पटक प्रधानमन्त्री फर्स्ट टाइम हुनुभएको र हामीले विश्वास गर्ने त, उहाँले पटक पटक भएर प्रधानमन्त्री भएर के चाहिँ गर्नुभयो त त्योभन्दा अगाडि? त्यो पनि त हामीले प्रश्न गर्न पर्ला नि त। तपाईँको सवालमा पत्रकार, एउटा पत्रकारको हैसियतले बोल्दैछु म, पत्रकारको सवालमा के गर्नुभयो, श्रमजीवीको सवालमा के गर्नुभयो, उहाँले एक्स्ट्रा काम के चाहिँ गरिदिनु भयो र हामीले केपी ओली सम्झन लायकको हुनुहुन्छ?
जागेर आएको युवाहरूले हिजो कुटै खानुपर्ने अवस्था आयो क्या। अब त्यो अवस्था देख्दा त फेरि युवाहरू जागेर अथवा आँट बनाएर माइती घरमा आएर ल फेरि अब हाम्रो न्यायको लागि लड्नुपर्छ भनेर आउलान् जस्तो त लाग्दैन हामीलाई, के होला
होइन, सुरुमा केही पनि थिएन, 65 63 पताइएको थिएन। 52 सालमा माओवादी तपाईँको जब भूमिगत हुने बेलामा उसलाई पनि पत्याइएको थिएन। बङ्गलादेशमा पनि कसैले पनि यो यतिसम्म हुनसक्छ भनेर पत्याइएको थिएन होइन। सामदण्ड भेद प्रयोग गर्नुभएको होला नि त उहाँको पनि, तपाईँको बङ्गलादेशको राष्ट्र प्रमुखले, तर सक्नु भएन भनेदेखि तपाईँ हामी जाग्यौँ भने नि, तपाईँ हामी जाग्यौँ भने भोट दिने हामी नै हो के, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हामी आफै हो। त्यो भएर हामी सबैको हातमा, सबैभन्दा ठुलो कुरा हाम्रो हातमा अब देश आएको छ, हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ।
अब, के हुन्छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? आन्दोलनको स्वर हिजो अलिकति माहौल थियो, आज अलिकति भनौँ न लगभग छिरिक केही मात्र हुनुहुन्छ तपाईँहरू, यो हतोत्साहित हुनुभएको, निरुत्साहित हुनुभएको तपाईँहरू
अब होइन, कारण दुईटा छ, होइन, कारण दुईटा छ। एउटा बर्खाको सिजन छ नम्बर 1, नम्बर 2 तपाईँको के छ भनेदेखि तपाईँको हिजो अलिकति बढी दमन भयो, हामीसँग सङ्गठन छैन, तपाईँहरू जस्तै युवाहरूलाई जगाइरहेछौँ, ब्रेन वास गरिरहेछौँ। कारण पनि भनिदिन्छु, किनभने हरेक नेपालीले अब भोलि के हुन्छ बुझ्दैन। भूकम्प आउँछ है भन्नुभन्दा अगाडि आफ्नो घर दैलो बनाउनु पऱ्यो नि, भूकम्प आएपछि भाग्न मिल्दैन। त्यो भएर हामी सबैले बुझ्न अलिकति जरुरत हुन्छ, जुन चेतना खोलाउन अलिकति टाइम लाग्छ त्यो पक्कै पनि। र हिजोको जस्तो युवा छैन नि त, युवाहरू पनि विदेशमा हुनुहुन्छ, कतिजना युवाहरू फुर्सदिलो हुनुहुन्छ भन्नुहोस् त, त्यो पनि कारण हो क्या।
सुनेका छौँ
जसरी राज्यको सम्पत्तिको दोहन भइरहेछ, जनताको रगत चुस्ने काम भइरहेछ, घाँसपास कपासको लागि बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ सयौँको सङ्ख्यामा एक दिनमा पलायन हुनुपर्ने अवस्था आएको छ। यो अवस्थाको अन्त्य गर्नका लागि र यो अल्पतान्त्रिक शासनलाई अन्त्य गर्नका लागि हामीहरू यहाँ जम्मा भएका हौँ। हिजो राजाको विरुद्धमा, राणाको विरुद्धमा जनताहरू आए, अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
होइन, आज शान्तिपूर्णै तरिकाले हुन्छ।
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू। त्यसै कारणले गर्दा जबसम्म यिनीहरूलाई हामीले सत्ताच्युत गर्दैनौँ, जबसम्म हामीले अहिलेको संसदीय व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, एक व्यक्ति तपाईँको दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका मुद्दाहरूमा चाहिँ संविधान संशोधन गर्दैनौँ, यो संवैधानिक अस्थिरता चाहिँ निरन्तर जारी रहन्छ जस्तो लाग्छ।
ओके, अहिले यो बङ्गलादेशमा जुन भएको आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएको छ।
हजुर,
त्यसो यो मौका चाहिँ अलिक उठाउन, फाइदा उठाउँ, यसो तर्साउन पाइन्छ कि भन्ने पनि हो भन्ने कुरा सुनिन्छ। तपाईँहरू तर्साउन खोज्नु भएको त होइन नि?
होइन, यस्तो तर्साउन नै खोजेको हो। हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता, विकृतिको विरुद्धमा, गलत निर्णयको विरुद्धमा आवाज उठाउने, उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त? अख्तियारको प्रमुख आयुक्तले गिरिबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायिकाहरूलाई जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ। तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सरुवा गरेर अर्कै विभागमा उहाँलाई चाहिँ पठाइन्छ, आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ। त्यही भएर उच्च स्तरीय नागरिक आयोग, नागरिक छानबिन आयोग किन पत्याउने?
भनेको सरकारको कुरा पताउँदै नपताउने त्यसो भए? सरकारको कुरा पताउँदै नपताउने हो त्यसो भए?
यो भ्रष्टाचारी, यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने? विगत लामो समयदेखि पत्याएर बसेका थिए।
तपाईँ फेरि यसो भन्दै गर्दा फेरि तपाईँ प्रहरीको हिरासतमा पर्न सक्नुहुन्छ है, विचार गरेर बोल्नुहोस् है।
होइन, म परे भने मलाई कुनै पनि डर छैन।
तपाईँले अलिकति सार्वजनिक स्थलमा बोल्दाखेरि अलिक विचार गरेर बोल्नु पर्यो।
केपी ओली हेर्नु, नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छन्, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छन्, तर नैतिकताको कुरा हुन्छ।
तर छुट दिने मनस्थितिमा छैनन् है।
यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार, विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु। र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीघर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ, संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ। आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ।
भनेको तपाईँहरू दैनिक रूपमा 3 बजे माइतीघर मण्डला नछोड्ने हो।
हो र सबैलाई आह्वान पनि गर्न चाहन्छौँ, दैनिक रूपमा 3 बजे माइतीघर मण्डला आउनुहोस्, सीमान्तकृत समुदायहरू पनि आउनुहोस्, जसलाई चाहिँ आज कोटा सिस्टमको नाममा हेर्नु त आर्जु राणाको लागि के महिला कोटा बनाइएको हो भन्नु न, या यिनीहरूका मान्छेका लागि, यिनीहरूका भरौटेका लागि आज चाहिँ विभिन्न कोटाहरू बनाइएका हो। जो व्यक्तिहरू चाहिँ सीमान्तकृत समुदायहरूका लागि, जो व्यक्तिहरू जुन समुदायहरू चाहिँ इतिहासको कालखण्डदेखि उपेक्षित हुनुभएको छ, उहाँहरूको उत्थानका लागि बनाइएको यसलाई पनि उहाँहरूले विकृति बनाइसक्नु भएको छ। अनि लोकतन्त्र चलायमान भयो, यो लोकतन्त्र हो भनेर के आधारमा भन्नुहुन्छ? संविधानको कागजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा लोकतन्त्र हुँदैन। त्यो व्यवहारिक रूपमा जनतालाई चाहिँ त्यसको अनुभूति हुनुपर्छ। त्यो अनुभूति जनताले गरेका छैनन्। यो सरकार चोर हो। प्रतिपक्षमा बसेका यी राजनैतिक दलहरूले पनि सरकार हाँकेका हुन्, उनीहरू पनि चोर हुन्, उनीहरू पनि भ्रष्ट हुन्, उनीहरू तस्कर हुन्, तस्कर र दलाल पुँजीवादीहरूको पक्ष पोषक हुन् भन्न मलाई कुनै पनि डर छैन, कुनै पनि लाज छैन।
यो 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 जुन जुन शब्द तपाईँले बोल्नुभयो नि, जुन जुन शब्द बोल्नुभयो नि, तपाईँले कसरी कसरी कुन रूपले सरकार चोर हो भन्नुभयो तपाईँले? यो शब्द तपाईँले फिर्ता लिनुहोस् है, यो तपाईँले शब्द सच्याउनुहोस् है तपाईँले।
होइन, के आधारमा मैले भने यति धेरै भ्रष्टाचारका फाइलहरू छन्, यति धेरै काण्डमा उहाँहरू मुछिनु भएको छ, अनि यो सरकारले भ्रष्टाचार नभएर के मैले इमान्दार नैतिकवान सरकार भन्नु पर्यो? एकपटक चाहिँ चित्रबहादुर केसीले संसदको रोस्टरमा भन्नुभएको थियो, कुनै पनि नेताले चाहिँ रोस्टरमा उभिएर म चाहिँ राष्ट्रघात गर्छु, म चोरी गर्छु, म भ्रष्टाचार गर्छु भनेर भन्दैन, भन्ने उसले चाहिँ देशको सेवा गर्छु भनेरै हो। अब हामी जनताले बुझ्नु पर्यो, अहिले पनि केही भयो भने उनीहरूको विरुद्धमा आवाज उठ्यो भने ला व्यवस्था खतरामा पर्यो, सङ्घीयता खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भनेर जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिन्छ। तर गणतन्त्र खतरामा छैन। खतरामा छ भने तपाईँहरू जस्ता चोर, दलाल, तस्कर, अधिनायकवादीहरूबाट छ। खतरामा छ भने तपाईँहरूको यो प्रवृत्तिले गर्दा छ। खतराले छ भने तपाईँहरूले गर्दा आज आमाले रोएर आफ्नो 18-19 वर्षको काठको बाकसमा लासको छोरा आज लिनुपर्ने त्यो स्थितिले गर्दा छ। सोही कारणले गर्दा तपाईँहरूको विरुद्धमा हामीहरू स्वतन्त्र नेपाली नागरिकको हैसियतले आज हामीहरू उठेका छौँ, जागेका छौँ। जबसम्म उहाँहरूलाई सत्ताच्युत गर्दैनौँ, अब हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, हामीलाई मतलब छैन, तर निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ।
किन लाग्यो? आफ्नै बोलीले ओली ओह्रालोमा लागे।
गलत चाहिँ ओलीले मात्रै गरे हुन् कि अरू नेताले पनि गरे हुन्?
अब अहिले आउँदैछु म तपाईँलाई। गर्न त पहिले देउबा, प्रचण्ड, ओली, माधव सबैले गरे, यिनी सबै एउटै ढङ्ग मुलाउन्। तर अहिले आएर कमसेकम कुलमान घिसिङ र बालनको विरुद्ध अरूले गरेका छैनन् र मात्रै मैले अहिलेको कुरा ल्याइरहेको छु। यो देश भ्रष्ट पार्ने त रामचन्द्र पौडेल, शेरबहादुर देउपा, अनि आएर माधव नेपाल, केबी ओली, प्रचण्ड, बाबुराम भट्टराई यिनी मिलेरै खान्थे। अहिलेभरि प्रचण्ड अलिकति सत्ताबाट बाहिर आएर हो कि किन हो, कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ भन्ने शब्द निकालेका छन्, त्यसलाई मैले सपोर्ट गर्छु।
तर ओली र देउबाले साना दललाई उ नगर्ने, अधिकार नदिने, संविधान संशोधन गराएर दुई दलीय मात्रै राख्ने, जनतालाई जहिले पनि राणा शासन जस्तै दमन गरिराख्ने भन्ने ओली र देउबाको अहिलेको यिनको कार्यक्रम छ, हो कि होइन? त्यसो भएले मिडिया पत्रकार छोराहरूले पनि यो देश युवाको भएन, यो देश गरिबको भएन, यो देश नेताजीको छोराछोरी र नेताहरूको मात्रै भयो। त्यसो भएले जस्तो बोल्यौँ त्यस्तै हाल्नुहोस्। यो क्रान्ति जो आज सुरुवात भयो नि, यो सुरुवात हो, यो क्रान्ति रुक्दैन। ओलीजी सुध्रेर बालन राई र कुलमान घिसिङलाई छोएनन्, अरू काम पनि राम्रै गर्दै गयो भने यो 3 वर्ष चलाउलान्, होइन भने 3 महिना पनि लाग्दैन। 3 करोड जनताको मनमा कालो पसिसकेको छ। यो अहिले बर्खा छ र मात्रै हो, अब 3 करोड जनता गाँसिन्छ। सुरक्षाहरूले पनि गोली हान्न हुँदैन, के अरे प्रदर्शन उकाहरूलाई लट्ठी पराएर अलिअलि देखाउनु त पर्यो, गोली हान्नु भन्यो भने गोली माथि हान्नु पर्यो।
लट्ठी प्रहार गर्न भएन। अब तपाईँ यो उमेरमा हुनुहुन्छ, पक्कै पनि यहाँ अब प्रदर्शनमा सरिक हुनुभएको छ, तपाईँमाथि पनि लट्ठी बर्सिने सम्भव त्यस्तो सम्भावना देखिन्छ नि त। फेरि सरकार त निर्मम देखियो नि त।
अस्ति सुन्नु न, अस्ति माथि लेनदेनको के अरे प्रदर्शनमा म जस्तै बुढोलाई लट्ठी हाने। यिनीसँग धर्मकर्म छैन, देउबा र ओलीसँग। बुढो भन्दैनन् यिनले, महिला भन्दैनन्, यिनले हान्छन् गोली, हान्छन् लट्ठी।
यस्तो पो हो।
तर लट्ठी खाएर देशको लागि बोल्दाखेरि लट्ठी खाएर मर्न पनि ठिक छ, बरु कोहेर कोठाभित्र मर्न नपरोस् भन्ने मेरो धारणा। अरू के सोध्नुहुन्छ? ल भन्नुहोस्।
धन्यवाद, धन्यवाद।
अबको आन्दोलन चाहिँ तपाईँहरूको के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, नागरिकलाई हामी सुसूचित बनाइरहेका छौँ। आम नागरिकहरू यहाँबाट मात्र होइन क्या, इन्डियाबाट, अमेरिकाबाट, जापानबाट, जतासुकैबाट यति म्यासेज आइरहेका छन् हिजोबाट। झन् म त धन्यवाद दिन चाहन्छु सरकारमा के मानेमा भने हिजो सामान्य ढङ्गले हाम्रो आन्दोलन भएको भए सबैमा त्यो पुग्दैन थियो क्या। हिजो जुन किसिमको दमन भयो नि, त्यो दमन भइसके पश्चात त्यो सबैसँग पुग्यो र यति नागरिकलाई त्यसले सशक्त ढङ्गले उचाल्न मद्दत पुर्याएको छ। नागरिकभित्र दन्केको आगोलाई झन् दन दन दन्काउन मद्दत पुर्याएको छ। यसर्थ सरकारले हिजो जे गर्यो त्यो हाम्रो आन्दोलनको लागि सहयोग गर्यो, धन्यवाद पनि भन्न चाहन्छु। त्यही सहयोगले गर्दा, त्यही आन्दोलनले गर्दा, त्यही दृश्यले गर्दा नागरिकहरू जतासुकैका नागरिकहरू आक्रोशित छन्, ढुक्क हुनुहुन्छ, तपाईँहरूको साथमा हामी छौँ भनेर देश विदेशबाट आज विभिन्न जिल्लाबाट आइरहनु भएको छ साथीहरू। कति यहाँ आउनुभयो, कति कतै जानुभएको छ, विभिन्न माध्यमबाट सहयोग गरिरहनु भएको छ। यसै गरी नागरिकहरू उठिरहनुहुन्छ, जागिरहनुहुन्छ र यो नागरिकको आन्दोलन, नागरिकको एकताबाट अब हामीले र सशक्त आन्दोलन र विद्रोहको तयारी गरिरहेका छौँ, निरन्तर गर्छौँ। त्यो विद्रोहको अन्तिम उद्देश्य भनेको यी पुराना भ्रष्ट नेताहरूलाई बढार्ने नै हो, देशबाट लखट्ने नै हो। जबसम्म लखेटिन्नन् तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ।
हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद।